नमस्ते, तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अघिको लाइभ चाहिँ केही नेटवर्कको समस्याले गर्दाखेरि पूर्ण हुन सकेन, बिचमै काटियो। पुनः तपाईहरुलाई चाहिँ मैले यस लाइभमा चाहिँ अघिको विषयवस्तुहरू केही जानकारी दिन चाहन्छु कि मैले भने यो हाम्रो ग्रुपमा चाहिँ जुन हिसाबले इसाइकरणको विरुद्धमा हाम्रा विभिन्न अभियन्ताहरू चाहिँ क्रियाशील हुनुहुन्छ। अब हामीहरूले इसाइकरण विरुद्ध भन्दा पनि चाहिँ जुन हिसाबले हाम्रो शास्त्रको चाहिँ हुँदै नभएका कुराहरूलाई चाहिँ यहाँनिर प्रचार गरिँदैछ, एउटा झुट फैलाइँदैछ, ती झुट भ्रम फैलाउने पास्टरका विरुद्धमा र जुन हिसाबले बाइबलमा रहेका ती जुन हिसाबको झुटहरू रहेको छ ती झुटहरूको पर्दाफास गर्नको निमित्त अब हामीहरू तयार रहनुपर्दछ। किनभने नेपालमा जति पनि अशिक्षित गरिब छन् ती व्यक्तिहरूले बुझ्दै नबुझेका कुराहरूलाई चाहिँ हाम्रो धर्मशास्त्रमा भएका केही शब्दहरूलाई लगेर जोडेर चाहिँ उनीहरूले बाइबलको येशू नै चाहिँ सब कुछ हो भनेर चाहिँ यहाँनिर एउटा किसिमको झुट भ्रम पाखण्ड फैलाइरहेको हामीहरूले सामाजिक मिडिया र प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीहरूले देखिरहेका छौँ, सुनिरहेका छौँ। अबको हाम्रो अन्तिम अब हामीहरूले चाहिँ प्रहार गर्नुपर्ने अवस्था कहाँनिर रहेको छ भने जति पनि हाम्रो शास्त्रमा नभएका कुराहरू चाहिँ यहाँनिर भ्रम फैलाइदिएछ तिनीहरूको विरुद्धमा चाहिँ अब चाहिँ हामीहरूले प्रतिकार चाहिँ हामीहरूले गर्न आवश्यक छ। हामीहरूले तिनीहरूको विरुद्धमा अब जो जति पनि जे जति पनि यिनीहरूले चाहिँ पास्टरहरूले आजका दिनमा चाहिँ यहाँनिर भिडियो बनाउँदैछन् त्यो भिडियोको विरुद्धमा सम्पूर्ण अब जति पनि सनातन आफैले आफैलाई सनातनी भनेर गर्व गर्दछन्, आफ्नो शास्त्र पढ्ने दिन आएको छ र बाइबलको जुन झुट भ्रम पाखण्ड तिनीहरूको अब सम्पूर्ण चाहिँ बाहिर ल्याउनु पर्ने दिन आइसकेको छ। हामीहरूले चाहिँ सर्वधर्म समानको जुन नारा लिएर चाहिँ हामी आफै कमजोर बन्ने अवस्थामा अब हामीहरू रहनु हुँदैन। हामीहरूले प्रतिकारका निमित्त तयार हुनुपर्दछ। जो जतिले चाहिँ आफै स्वअध्ययन गर्न सक्नुहुनेछ, यदि तपाईँहरूलाई चाहिँ स्वअध्ययनमा केही कठिनाइ हुन्छ भने तपाईँहरू हामीहरूलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँहरूलाई चाहिँ बुझाउन सक्ने चाहिँ क्षमता भएका व्यक्तिहरूसँग हामीहरूले तपाईँहरूसँग सम्पर्क गराउनेछौँ। होइन भने तपाईँहरूले नबुझेका कुराहरू हामी स्वयं पनि चाहिँ तपाईँहरूलाई बुझाउन सक्ने सामर्थ्य भएका खण्डमा हामीहरूले तपाईँहरूलाई बुझाउनेछौँ। र जुन जति हिसाबले चाहिँ आजका दिनमा चाहिँ झुट भ्रम पाखण्ड फैलाइँदैछ त्यसको विरुद्धमा लड्नका निमित्त अब हामीहरूले हरेक स्थानमा चाहिँ तमतयार रहनुपर्ने आवश्यकता रहेको छ। जुनै स्थानमा पनि, सामाजिक मिडियामा भनौँ या प्रत्यक्ष रूपमा फिल्डमा भनौँ या जहाँसुकै जुनसुकै अवस्थामा अबका दिनमा चाहिँ हामीहरूले प्रत्यक्ष रूपमा यसको प्रतिकारका रूपमा चाहिँ हामीहरू उभिन आवश्यक छ। यहाँनिर केही व्यक्तिहरूले चाहिँ हिजोका केही भिडियोहरू पनि यो ग्रुपमा मैले देखेँ कि हामीहरूले हाम्रो सनातन संस्कृति चाहिँ फलो नगरेको कारणले गर्दाखेरि चाहिँ यहाँ इसाइकरण चाहिँ एकदम इसाईहरू चाहिँ बढे भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँलाई पनि म यसै भिडियो मार्फत भन्न चाहन्छु कि यदि कुनै पनि व्यक्तिलाई तिर्खा लाग्दछ भने त्यो तिर्खा लागेको व्यक्ति चाहिँ पानीको मुहानमा चाहिँ धाउनुपर्छ। मुहान चाहिँ पानी त्यो व्यक्ति भएको ठाउँमा चाहिँ धाउँदैन। त्यस अर्थले गर्दाखेरि जो व्यक्तिले जान्न खोज्दछ, आफ्नो संस्कार संस्कृति के हो भनेर बुझ्न खोज्दछ, त्यो व्यक्ति स्वयं चाहिँ धाउनु पर्ने आवश्यकता हुन्छ, न कि त्यो दिव्य ज्ञान, त्यो हाम्रो संस्कार संस्कृतिको जुन ज्ञान छ, ज्ञान चाहिँ त्यो व्यक्तिमा चाहिँ धाएर आउने कुरो हुँदैन। त्यस अवस्थाले गर्दाखेरि जो जतिले पनि चाहिँ आज चाहिँ जुन हिसाबले चाहिँ एउटा अर्को छुट्टै भ्रम फैलाउने काम गरेका छन् हाम्रै व्यक्तिहरूले, ती व्यक्तिहरूलाई पनि म स्पष्टसँग भन्न चाहन्छु कि तपाईँहरू आफूले बुझ्ने प्रयास गर्नुहोस् र अरूलाई बुझाउने प्रयत्न गर्नुहोस्। यो होइन कि तपाईँ आफैले आफैलाई विद्वान साबित गर्नको लागि कसैको उप चाहिँ तपाईँले चाहिँ तथा नाम बोल्नुहोस्, तपाईँले एउटा बिल्ला भिराइदिनुहोस् कि हामीहरू चाहिँ यहाँनिर चाहिँ इसाइकरणको विरुद्धमा बोल्दै गर्दाखेरि चाहिँ यहाँ इसाईहरू बढे भनेर जुन हिसाबले तपाईँहरूले बोल्दै हुनुहुन्छ, यो तपाईँले गलत बोल्दै हुनुहुन्छ। जहाँनिर चाहिँ गलत हुन्छ त्यहाँनिर गलत भयो भनेर भन्न पाउने अधिकार चाहिँ सम्पूर्ण नेपालीको छ। आज कोरोनाको नाममा कुनै व्यक्तिले चाहिँ यहाँनिर त्यसलाई चाहिँ धर्मसँग यहाँनिर जोडेर त्यहाँनिर झुट भ्रम पाखण्ड फैलाउँछ भने त्यो पाखण्डका विरुद्धमा बोल्न सक्ने हिम्मत राख्नु सबैले पर्दछ। त्यहाँनिर कुनै सर्वधर्म समानको नारा प्रयोग गरेर चाहिँ त्यहाँनिर यो विषयलाई चाहिँ टालटुल पार्ने काम गर्ने ती पाखण्डीहरूलाई पनि चाहिँ म यसै भिडियो मार्फत भन्न चाहन्छु कि एकदमै गलत भइरहेको अवस्थामा पनि गलतलाई गलत भन्न सक्ने हिम्मत गर्दैनौ भने चाहिँ भोलि चाहिँ के आधारले चाहिँ तिमीहरूले चाहिँ आफैले आफैलाई चाहिँ एउटा न्याय चाहियो भनेर चाहिँ एउटा वकालत गर्छौ त? जहाँनिर गलत छ त्यो गलतलाई गलत भन्न सिक्ने हिम्मत गर्ने गर, सत्यलाई सत्य भन्न सिक्ने गर। जुन हिसाबले आजका दिनमा चाहिँ ठुलो एउटा झुट भ्रम पाखण्डको चाहिँ एउटा पहाड बनाइदिएछ, त्यो पहाडलाई चाहिँ मैदान बनाउनका निमित्त तयार हुने काम गर।
होइन भने कोही व्यक्तिहरूले त्यो झुट भ्रम पाखण्डको विरुद्धमा चाहिँ आवाज उठाउँदैछ भने त्यो आवाजलाई साथ दिन सक्दैनौ भने त्यो आवाजलाई निस्तेज पार्ने काम पनि नगर। र मैले पुनः पनि भन्न चाहे, सामाजिक मिडियाहरूमा हाम्रो शास्त्रमा हुँदै नभएका कुराहरूलाई चाहिँ आज तिललाई पहाड बनाएर चाहिँ हुँदै नभएका कुराहरू पनि यहाँ झुट भ्रम एकदमै तीव्र रूपमा फैलाउँदै गइरहेका छन्। त्यसका विरुद्धमा अब चुप लाएर बस्नुपर्ने भन्दा पनि चाहिँ हामीहरूले त्यसको विरुद्धमा प्रतिकार दिनु आवश्यक छ। त्यस हिसाबले गर्दाखेरि जति पनि सनातनीहरूले आफ्नो शास्त्र अध्ययन गर्नुहोला र तपाईँहरूले यो बुझ्नुहोला कि हामीहरूलाई चाहिँ कसरी मूर्ख बनाइँदैछ भन्ने कुरो तपाईँहरूले बुझ्न आवश्यक छ र तपाईँहरूले त्यसको खण्डनका निमित्त आफैले आफैलाई तयार गर्नु आवश्यक छ। किनभने आज चाहिँ तपाईँले सामाजिक मिडियामा हेर्नु सक्नुहुन्छ कि सम्पूर्ण नेपालमा चाहिँ जुन पास्टरहरू भनिने सम्पूर्णले चाहिँ यति ठुलो झुट भ्रम चाहिँ फैलाइरहेका छन्, त्यसका विरुद्धमा अब अरू कसैले आएर चाहिँ बोल्ने अवस्था छैन। त्यो तपाईँ हामी आफैले बोल्नुपर्दछ। यिनीहरूले के कति झुट फैलाइरहेका छन्, के कति भ्रम फैलाइरहेका छन्, यसका विरुद्धमा अरू कसैले आएर बोलिदिँदैन। अब हामीहरू स्वयंले यसको विरुद्धमा आवाज उठाउनु पर्ने दिन आएको छ। त्यस अवस्थाले गर्दाखेरि हामीहरूले आफ्नो शास्त्रमा के छ त्यो शास्त्रमा भएको कुरा चाहिँ जानकारी चाहिँ हामीले आफैले चाहिँ हासिल गर्नु आवश्यक छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यसका विरुद्धमा बोल्नका निमित्त आफैले आफैलाई तयार पार्नु आवश्यक छ। त्यस अर्थले गर्दाखेरि तपाईँहरूले आफ्नो शास्त्र आफै अध्ययन गर्नुहोला। यदि तपाईँलाई शास्त्र अध्ययनमा कठिनाइ छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीहरूले चाहिँ तपाईँहरूलाई चाहिँ विज्ञ व्यक्तिहरूसँग चाहिँ सम्पर्क गराउने चाहिँ एउटा व्यवस्था मिलाउनेछौँ र यदि हामी त्यसमा सामर्थ्य छौँ भने हामी आफैले तपाईँलाई यसमा सहयोग पुर्याउनेछौँ। र यिनै विषयवस्तुहरू हजुरहरू समक्ष राख्नका निमित्त यस रात्रिकालीन लाइभमा उपस्थित भएको थिएँ। अन्य भिडियोहरू अन्य दिनमा उपस्थित भएर अन्य विषयमा बोल्ने बाचाको सहित यस भिडियोको अन्त्य गर्न चाहे। हस्त नमस्ते,